2/3 बढी बहुमत भएको सरकारले सडकमा प्रदर्शन गर्ने भएको छ। कार्तिक 7 गते प्रदर्शन गर्न एमाले तीव्र तयारी गरिरहेको छ भने एमालेको प्रदर्शनसँगै प्रतिपक्षी दलहरू पनि आन्दोलनको पक्षमा देखिन्छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, आम जनता पार्टी लगायत सडकमा छन्। यी पार्टीहरूको आन्दोलनका नारा भने फरक फरक देखिन्छन्। माओवादी केन्द्र सरकारप्रति क्रोध पोखिरहेको छ भने रासोपा पार्टी सभापति रवि लामिछानेको पक्राउलाई राजनीतिक प्रतिशोध भन्दै सडकमा छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राजतन्त्र, हिन्दू राष्ट्र लगायतका विषयमा जनतालाई जागरण ल्याउन भन्दै कर्णालीपछि सुदूरपश्चिम पस्दैछ भने आम जनता पार्टीले पनि सरकारको कदमको विरोध गर्दै सडकमा उत्रिन पुगेको छ। यसरी आन्दोलन चल्दै गर्दा नेपाली काङ्ग्रेस पनि 100 दिने अभियानको नाममा जनतामा जाने तयारीमा छ। सरकारको तालाचापी बोकेका दलदेखि प्रतिपक्षहरू सबै सडकमा आउनु र प्रदर्शन गर्नुले जनतामा भने शङ्का पैदा गरिदिएको छ। सत्तारूढ दलले सरकार मार्फत सबै सन्देश सहजै दिन सक्छ, तर उनीहरूको आन्दोलन र सडकमा प्रदर्शन किन गर्न खोजेका हुन् भन्ने विषयमा प्रश्न छ। तर प्रतिपक्षी दल माओवादी केन्द्र भने आन्दोलनमा जाने भन्दै जनताको साथ खोजिरहेको देखिन्छ।
अब एकचोटि फेरि आन्दोलनको तयारीमा हामी केन्द्रित हुँदैछौँ। तपाईहरुले देख्नुभयो 10 गते हामीले गएको 10 गते काठमाडौँमा एउटा खबरदारी सभा गर्यौं। त्योभन्दा अगाडि प्रतिनिधि सभामा खबरदारी वक्तव्य दियौं। त्यसभन्दा पछाडि सरकारलाई हामीले केही कुराहरू चाहिँ ध्यानाकर्षण गर्ने हिसाबले विपक्षीहरूको तर्फबाट पनि खबरदारी गरेका छौँ।
दुईटा छिमेकीका बीचमा हाम्रो पार्टीको नेतृत्वको सरकारले एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रेको छ। अहिले त्यो सन्तुलन बिग्रेर न उत्तरको न दक्षिणको दक्षिण खुसी छ, सात समुद्र पारीका नै धेरै खुसी छन् जस्तो मलाई लाग्दैन।
विपक्षी दलहरूले आन्दोलनको घोषणा गर्दै सडक प्रदर्शन गरेपछि नेकपा एमाले पनि मङ्सिर 7 गते शक्ति प्रदर्शनमा उत्रिँदैछ। जागरण अभियानका नाममा एमाले गर्न लागेको प्रदर्शनले विपक्षी दलहरूलाई साइजमा ल्याउने एमाले महासचिवको तर्क छ।
उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ।
सहकारी ठक्क आरोपित सभापति रवि लामिछाने पक्राउ परे लगत्तै रासोपा सडक प्रदर्शनमै छ। उसले सरकारले प्रतिशोध साधेको आरोप लगाइरहेको छ भने अन्य साना दलहरू पनि काठमाडौँ केन्द्रित आन्दोलनको तयारीमा छन्। साना दलहरूले आन्दोलन गर्ने बताएपछि एमाले पनि साना दलहरूलाई काउन्टर दिन शक्ति प्रदर्शन गरेको हो भन्ने प्रश्नमा एमाले नेता तथा जनप्रदर्शन समितिका संयोजक डाक्टर राजन भट्टराई भने कसैलाई काउन्टर दिन भन्दा पनि राजनीतिक अस्थिरता र अराजकता विरुद्ध विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माण गर्नका लागि जागरण सभा सञ्चालन हुने बताउँछन्।
अहिले जुन कानुनी राज्यको विपक्षमा, विधिको शासनको विपक्षमा बोल्ने, त्यस हिसाबले सडकमा मान्छे उतार्ने, अदालतमा मुद्दा चलिरहेको विषयलाई प्रभावित गर्ने गरी चल्न खोज्ने र एक किसिमले अराजकता समाजमा सिर्जना गर्न खोज्ने जुन प्रवृत्तिहरू भएका छन्, ती प्रवृत्तिहरूलाई रोक्नका लागि हामीले र ती प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्छ। आधारभूत रूपमा यही व्यवस्था र यसैका माध्यमबाट हामी अगाडि जाने हो। लोकतन्त्रको विकल्प सुधारिएको अझ उन्नत स्तरको लोकतन्त्र हो, गणतन्त्रको विकल्प अझ सुधारिएको उन्नत स्तरको गणतन्त्र हो, यसको विकल्प खोज्नु हुँदैन।
सडकमा देखिएको प्रदर्शनलाई चुनौती दिन एमाले सडकमा उत्रिँदैछ भने विपक्षी दलहरू पनि सत्तालाई शक्ति देखाएर तर्साउन खोज्दैछन्। तर आन्दोलन र प्रदर्शनको प्रष्ट रोडम्याप भने दलहरूले पेश गर्न सकेका छैनन्। अझ सरकारमै रहेको दलले गर्ने प्रदर्शनमाथि अनेक प्रश्न उब्जिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।